नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल वैशाख महिनाको 16 गते बुधबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि आज धार्मिक र आध्यात्मिक कार्यमा विशेष रुचि बढ्ने देखिएको छ। मनमा शान्तिको अनुभव हुनुका साथै नयाँ सकारात्मक ऊर्जा प्राप्त हुनेछ। शिक्षाको क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ धनलाभ हुनेछ। कार्यक्षेत्रमा उत्साह र आत्मविश्वास बढ्ने ग्रह गोचर रहेको छ। घरका सदस्यहरूसँग बसेर महत्त्वपूर्ण निर्णयहरू लिन सक्नुहुनेछ। पुराना रोगबाट केही राहत महसुस हुनेछ। खानपानमा सन्तुलन मिलाउनु भएमा शरीरमा अझ स्फूर्ति बढ्नेछ। साँझ पख घरमा कुनै माङ्गलिक कार्य हुने देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन अनुकूल रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि व्यक्तिहरूका लागि आज आफन्त र मान्यजनको आशीर्वादले तपाईँको आत्मबल बढ्नेछ। सामाजिक कार्यक्रममा तपाईँको उपस्थिति अर्थपूर्ण रहनेछ। व्यापार तथा व्यवसायमा गरिएको लगानीबाट सन्तोषजनक लाभ मिल्ने देखिएको छ। नयाँ क्षेत्रमा लगानी विस्तार गर्न आजको दिन उपयुक्त रहेको छ। जीवनसाथीसँगको असमझदारी हटेर जाने ग्रह गोचर पनि रहेको छ। लामो समयदेखि थातिरहेका कामहरूले गति लिनेछ। आज मनोरञ्जनका क्षेत्रमा केही खर्च हुन सक्ने पनि देखिएको छ। टाढाको धार्मिक यात्रा हुनेछ, तर यात्रामा आफ्नो धनमालको सुरक्षामा विशेष ध्यान दिनुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज समय निकै अनुकूल देखिन्छ। धार्मिक क्षेत्रबाट मान सम्मान प्राप्त हुने ग्रहयोग रहेको छ। तपाईँले गरेको सानो सहयोगले कसैको जीवनमा ठूलो परिवर्तन ल्याइदिन सक्छ, जसले तपाईँलाई आत्मसन्तुष्टि मिल्नेछ। भविष्यका लागि लिइने दीर्घकालीन निर्णयले पछि राम्रो प्रतिफल दिन सक्ने देखिएको छ। सृजनात्मक काममा मन जानेछ, तर साँझ पख केही मानसिक थकान महसुस हुनेछ। खानपान र यात्रामा सतर्क हुन आवश्यक रहेको छ। आज यात्रा, आर्थिक कारोबार र साथीसँगको झगडाबाट टाढा रहनुपर्ने देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आजको दिन साहसी र महत्त्वपूर्ण निर्णय लिनका लागि उपयुक्त रहेको छ। परिवारका सदस्यहरूबीचमा सुमधुर सम्बन्ध कायम रहनेछ। घरमा सुख र सुविधाका साधन थपिने योग पनि रहेको छ। स्वास्थ्यमा पनि उल्लेख्य सुधार हुने देखिन्छ। प्रेम जीवनमा रमाइलोपन बढ्नेछ भने प्रेमी यात्राको पनि सम्भावना रहेको देखिएको छ। नयाँ कार्यको थालनी गर्नका लागि आजको दिन उपयुक्त रहेको छ। आर्थिक लाभको क्षेत्र फराकिलो हुनेछ। लामो समयदेखि रोकिएको पैसा हात पर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज पारिवारिक जीवनमा केही उतार चढाव आउन सक्ने ग्रह गोचर रहेको छ। तपाईँ धैर्य र सहनशील हुन आवश्यक रहेको छ। आज आर्थिक अवस्था मध्यम रहनेछ। आम्दानी र खर्चको सन्तुलन मिलाउन निकै कठिन हुनेछ। व्यापारमा नयाँ लगानी गर्नुभन्दा पुरानो कारोबारलाई व्यवस्थित बनाउन आवश्यक रहेको छ। साथीको कुरालाई शङ्काको दृष्टिकोणले हेर्दा दूरी बढ्न सक्छ। विद्यार्थीले अध्ययनमा थप ध्यान दिनुपर्ने देखिएको छ। सामाजिक काम गर्दा पनि आलोचना सुन्नुपर्नेछ। आज खानपान र मित्रसँग भेटघाट हुँदा निकै सतर्क हुनुपर्ने देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज पारिवारिक कलह हुन सक्ने देखिएको छ। घरमा शान्तिको वातावरण बनाउन तपाईँ आफैले प्रयास गर्नुपर्नेछ। आफन्तसँगको भेटघाटमा पनि तनाव उत्पन्न हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। कामको धपेडीले मानसिक तनाव बढ्न सक्छ। शैक्षिक क्षेत्रबाट राम्रो नतिजा नआउँदा विद्यार्थीलाई पनि तनाव हुनेछ। आज घरबाट निस्किँदा मातापिताको आशीर्वाद लिनुभएमा राम्रो हुनेछ। आज सवारी साधन चलाउँदा अथवा नयाँ व्यवसायमा हात हाल्दा निकै सचेत हुनुहोला। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज लामो समयपछि पुराना मित्रहरूसँग भेटघाट हुने ग्रहयोग रहेको छ। रचनात्मक कार्यहरूमा रुचि बढ्नेछ र त्यसबाट तपाईँलाई आत्मसन्तुष्टि मिल्नेछ। आर्थिक पक्ष पनि सबल रहने देखिएको छ। आज उपहार अथवा पुरस्कार प्राप्तिको योग रहेको छ, जसले तपाईँको आर्थिक अवस्था मजबुत बनाउनेछ। प्रेम जीवन सरल रहनेछ। घरका सदस्यहरूबाट पूर्ण सहयोग र सद्भाव पाउनुहुनेछ। शरीरमा नयाँ ऊर्जा र स्फूर्ति बढ्नेछ। कला, सङ्गीत र साहित्यको क्षेत्रमा रुचि बढ्नाले मनमा सकारात्मक विचार प्रवाह हुनेछ। तर वैदेशिक यात्रामा तनाव हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज शत्रुहरू सक्रिय हुने दिन रहेको छ। आफ्नो गोपनीयतामा निकै ध्यान दिनुहोला। स्वास्थ्यमा पनि उतार चढाव आउन सक्ने ग्रह गोचर रहेको छ। आज बाहिरको खानपानबाट टाढा रहँदा राम्रो हुनेछ। सवारी साधन चलाउँदा अथवा यात्रा गर्दा विशेष सतर्कता अपनाउनुहोला। आज हतारमा कुनै पनि काम नगर्नुहोला। आम्दानीको तुलनामा खर्च बढी हुनाले तनाव बढ्ने ग्रह गोचर रहेको छ। विद्यार्थीहरूले कडा परिश्रम गर्नुपर्ने दिन पनि रहेको छ। आज जुनसुकै काममा मेहनत गरेमा सफलता पाउने दिन रहेको छ। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आजको दिन भाग्यशाली रहनेछ। धार्मिक र आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक कार्यमा तपाईँको सक्रियता बढ्नेछ।
धेरै दिनदेखि रोकिएको पैसा आज हात पर्ने योग रहेको छ। कार्यक्षेत्रमा तपाईँको प्रभाव बढ्नेछ। नयाँ योजनाहरू स्वीकृत हुने र माथिल्लो ओहदाका व्यक्तिहरूसँग सौहार्दपूर्ण वातावरणमा काम गर्न सकिनेछ। पारिवारिक जीवन सुखमय रहनेछ। जीवनसाथी अथवा सन्तानबाट पूर्ण सहयोग प्राप्त हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज पदभार अथवा ठूलो जिम्मेवारी प्राप्त हुने दिन रहेको छ। आर्थिक रूपमा पदोन्नति हुनेछ। व्यापारिक यात्रा सफल र लाभदायक रहनेछ। परिवारका सदस्यको भावनालाई सम्मान गर्दा सम्बन्ध अझ मजबुत हुनेछ, राम्रो हुनेछ। स्वास्थ्यका दृष्टिकोणले दिन सामान्य रहे पनि खानपानमा विशेष ध्यान दिन आवश्यक रहेको छ। अत्यधिक कामको धपेडीले थकान महसुस हुन सक्नेछ। विद्यार्थीको लागि शैक्षिक सफलता मिल्नेछ भने अध्ययनमा पनि रुचि बढ्नेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज यसअघि रोकिएका पुराना लेनदेनहरू सुल्झिनेछन्। पारिवारिक सम्बन्ध सुदृढ हुने देखिएको छ। घरमा नयाँ पाहुनाको आगमन हुन सक्नेछ। साथीभाइको सहयोगले अधुरा कामहरू समयमा नै सम्पन्न हुनेछन्। स्वास्थ्यमा निकै राम्रो सुधार आउनेछ, जसले मानसिक तनाव पनि घटाउनेछ। प्रेम जीवन सुखद र सौहार्दपूर्ण रहनेछ। नयाँ सम्बन्ध सुरु गर्न चाहनेहरूका लागि आजको समय उत्तम रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज अरूको कुरामा धेरै विश्वास नगर्नुहोला। आम्दानी भए पनि आर्थिक पक्षमा केही उतार चढाव आउन सक्ने ग्रह गोचर रहेको छ। पारिवारिक वातावरणमा केही तनाव देखिन सक्छ। घरका सदस्यहरूसँगको सानो विवादले तपाईँको मन दुखाउन सक्छ। त्यसमा शान्त रहनु उत्तम हुनेछ। आज आफ्नै स्वास्थ्यमा हेलचक्राइ नगर्नुहोला। विद्यार्थीहरूले अध्ययनमा थप ध्यान र समय दिनुपर्ने देखिएको छ। टाढाको धार्मिक यात्रा सफल हुनेछ भने त्यो यात्राले तपाईँको मनमा शान्ति छाउनेछ। आज तपाईँको हातबाट आर्थिक कारोबार नगर्दा नै राम्रो हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मेष राशिमा, चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, उत्तर र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:26 देखि 7:05 सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 7:05 देखि 8:43 सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 8:43 देखि 10:22 सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:22 देखि मध्याह्नमा 12:01 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। मध्याह्नमा 12:01 देखि दिनमा 1:40 सम्म रोग बेला रहनेछ। दिनमा 1:40 देखि 3:18 सम्म उद्वेग बेला रहनेछ। दिनमा 3:18 देखि 4:57 सम्म चर बेला रहनेछ भने दिनमा 4:57 देखि साँझमा 6:36 सम्मको समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:36 देखि 7:58 सम्म अमृत बेला रहनेछ। साँझमा 7:58 देखि राति 9:18 सम्म काल बेला रहनेछ। राति 9:18 देखि 10:39 सम्म शुभ बेला रहनेछ। राति 10:39 देखि 12 बजेसम्म रोग बेला रहनेछ। राति 12 बजेदेखि 1:22 सम्म उद्वेग बेला रहनेछ। राति 1:22 देखि 2:43 सम्म चर बेला रहनेछ। राति 2:43 देखि 4:04 सम्म लाभ बेला रहनेछ भने राति 4:04 देखि भोलि बिहानमा 5:25 सम्मको समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1:30 सम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।